सपना पो रहेछ।
कस्तो हुँदैछ एक्जामको तयारी?
राम्रै हुँदैछ, पास हुन्छु होला।
पास होइन, ए प्लस आउनु पर्यो। सानैदेखि हुर्काएर बढाएर पढाएर यत्रो बनाएको, डाक्टर बनाउँछु भनेर झन् यत्रो सोचिरहेको छु, खर्च गरिरहेको छु। खुरुक्क ए प्लस ल्याउने होइन भने ढाड भाँचिदिन्छु। के हो त्यो? के लुकाएको?
के होइन ड्याडी।
के लुकाएको त्यो पछाडि? छिटो यता ले, ले भन्दैछु म। के हो यो? यति कम्ती मार्क्स? तँलाई यत्रो गरेर दुःख गरेर पढाएर खर्च गरेको यही मार्क्सको लागि हो मैले? हे भगवान, पक तँलाई, तँलाई पक पक पक।
मम्मी।
अझै रुइरहेकी छे यो? हे भगवान, यसको त म, तेरो त म।
बाबा, बाबा।
ल, राम्रो एक्जाम दिनु, ए प्लस ल्याउनु। त्यहाँ ए प्लस भन्दा कम्ती आयो भने तेरो खुट्टा भाँच्छु नि फेरि। राम्ररी एक्जाम दिनु त्यहाँ। मैले फेरि पनि भनिरहेको छु छोरी, ए प्लस जसरी भए पनि आउनु पर्यो। आएन भने म तेरो खुट्टा भाँच्छु अनि घर फर्किने होइन त्यहाँ, एक्जाम बिगारिस् भने भनिदिएको छु मैले।
अब म सक्दिनँ, अब म थाकिसकेँ।
दिदी, रोएर समस्याको समाधान हुन्छ?
मलाई ओभर डर लागिरहेको छ। म माथि सबैले ठुलो आशा राखेका छन्, तर म सक्छु जस्तो लाग्दैन।
म त जहिले फेल हुन्छु, तर पनि आमाले मलाई माया गर्नुहुन्छ।
नानी, होइन, एक्जाम सकिने 1 बजे, 4 बजिसक्यो, अहिलेसम्म आएकी छैन त यो। कहाँ गइसे?
ईशानालाई देख्नुभयो? ए दिदी, ईशानालाई देख्नुभयो? ए ईशाना, इक्जाम कस्तो भयो? पास हुन्छस्? तँलाई मैले इक्जाम दिन पठाएको हो कि डुल्न पठाएको हो? हाँ? 4 बजिसक्यो, तेरो इक्जाम 1 बजी सकिने हो, 4 बजिसक्यो, यति बेलासम्म कहाँ गएको थिइस्? खुरुक्क भित्र हिँड, भित्र हिँड भन्दैछु। एसईई परीक्षाको नतिजा प्रकाशित भइसकेको छ। हेर्नको लागि आफ्नो मेसेज बक्समा गएर। नानी, ए नानी, इशाना, ए नानी, एसईईको रिजल्ट आयो अरे, छिटो हेर त तेरो के आयो। छिटो हेर्न के आयो, के ट्वाल्ल परेर हेरिराखेकी? के भो, किन रोकी, के आयो?
B plus.
हाँ?
B plus.
के बी प्लस? तँलाई मैले ए प्लस लिएर आइज भनेको थिएँ कि थिइनँ? थुक्क, यस्ता छोरी जन्मिनु भन्दा त नाखै काटी बरु मर्नु नि।
थुक्क, यस्ता छोरी जन्मिनु भन्दा त नाखै काटी बरु मर्नु नि, बरु मर्नु नि।
के गर्न खोजेको, पागल भइस्? छोरी, यो कदम चाल्नुभन्दा अगाडि एकचोटि मेरो बारेमा सोचेनौ? यत्रो हुर्काए, बढाए, दुःख गरेर पढाए, आज एउटा मार्क्सले गर्दा मलाई छोडेर जान खोज्दै थियौ।
तपाईँले नै भन्नुभएको होइन, यस्तो छोरी हुनुभन्दा मर्नु नै बेस भनेर।
छोरी, मलाई माफ गरिदेऊ, मैले तिमीलाई बुझ्न सकिनँ। मैले रिसको तालमा के के भने के के, तर मलाई मार्क्स छैन, तिमी चाहिन्छ। मलाई माफ गरिदेऊ छोरी।